भिडियो हेरिरहनुभएका सबैमा मेरो कृति आगत नमस्कार। र आज हामी लीलाबहादुर छेत्रीद्वारा रचित कथा लुङ्गीको हाफपेन्ट हजुरहरूको समक्ष वाचन गर्न लागिरहेका छौँ र स्वीकार्नुहोस् कथा लुङ्गीको हाफपेन्ट। बिस्तारै गरमको मर्करी उँभो चढ्न लाग्दा पनि मलाई सानो छँदा चिसो भोगेका दिनहरूको खुब सम्झना आइरहन्छ। उतिखेर डिसेम्बर जनवरीका दिनहरू अहिलेभन्दा धेरै धुम्मिन्थे जस्तो लाग्छ। जसरी अहिले डुवर्समा रहँदा पहिलेको भन्दा गरमको पारा माथि माथि चढ्दै गए झैँ लाग्दछ। उतिखेर आङ ढाक्ने लुगा नभएपछि ज्यानले थेग्नै नसकिने जाडो हुने गर्थ्यो। खाली खुट्टे हामीलाई हिँड्न पनि कति गाह्रो कति गाह्रो। काठमाडौँ खाल्डो जस्तो गहिरो ठाउँको हाम्रो घर, हिउँदको घाम अहिलेको पेट्रोल र डिजल जस्तो कति महँगो कति महँगो। हामीलाई जाडो महिनाले खुब सताउने। खेतका गरामा कोदो र धानको भुस, पराल, मकैको सुकेको ढोड बालेर हामी चिसो धपाउने कोसिस गर्थ्यौँ। राति झन् उस्तै जाडो हुने, जप झपे निन्द्रा नलागुन्जेलसम्म अगेनामा दाउरा ठोसेर बसिन्थ्यो। दिन बिराएर बामा बीच दाउरा जोसा जोस पनि चल्ने गर्थ्यो। हिउँद लागेपछि कथावाचक नै बन्नुहुन्थ्यो बा। देउता र राक्षसको कथा, भूत र बोक्सीको कथा खुब सुनाउनुहुन्थ्यो बाले हामीलाई। जाडो खेदाउने कति राम्रो उपाय। अहिलेका भाइ बहिनीले भनेका जस्तो बाको गुड आइडिया, नङ्ग्रा र दारा भएको भूत, ल्यामल्यामेको कथाले मेरो रौँ ठाडो हुन्थ्यो। मलाई राक्षसको भन्दा पनि भूतको कथा बढी मन पर्थ्यो। कथा सुरु भएपछि बाकलको पीडाको सिमाना सर्थ्यो। अगेनामै पस्नुपर्छ बा भन्नुहुन्थ्यो। नाङ्गो मान्छेलाई भूतले केही गर्दैन। पछिल्तिर वाङ्गे फाटेको हाफ प्यान्ट लगाइन्थ्यो, त्यसैले आधा शरीर नाङ्गो आधा ढुक्क। हिउँदभरि चिमको टाँडबाट हाम्रो ओछ्यान भुइँमा झर्थ्यो। बर्खामा फेरि टाढैमा नसरी धर्न पाइने। पैसावालाहरू अहिले माथिबाट सिलगढी झरे जस्तो, जुनै औकातका भए पनि मान्छेले खोजेको त आखिर सुखै रहेछ। हिउँदमा हामीले जस्तो त्यसरी चिसिएर रात काट्नेहरू मैले धेरै देखेको छु, भेटेको छु। कष्टकर चिसा रातका अनुभूतिहरू साटासाट गरेर न्यानो समेत महसुस गरेको छु। हामीले उतिखेर भोगेका जस्तो दुःख धेरैले भोगेका छन्, भोग्दैछन्। तरै पनि मैले जसरी हिउँद भोगे त्यसरी भोग्ने र स्मरण गर्ने अवसर भने सायद अरूले पाउलान्। दुःख पनि त सुख जस्तै रहेछ, सबैलाई बराबर नहुने। झप झप्टी निन्द्रा लागेपछि चामलको बोरा काटेर बनाएको ओछ्याउने ओढ्ने तानतुन पारेर माटोको भुइँमा सुताइ हुन्थ्यो हाम्रो। फुकी ओछ्यान मुर्की सिरानी हामी जस्ताका लागि नै त बनिएका लोकोक्ति हो यो। टाउको छोप्यो खुट्टा फुत्त बाहिर, खुट्टा ढाक्यो टाउको घरी बाहिर। हिन्दी कमेडी फिल्मको सिन जस्तो बामाको बीचमा चेप्टिएर सुत्न पाइए निदाइने, नत्र रात काट्न मुस्किल हुने। जहिले अगेनाको डिलमा मात्र निन्द्रा आउने। हाफपेन्ट र च्याङ्ले सर्ट लगाएर सुतेका बाका तातो फिलामा खुट्टा कापे पारेर सुत्न पाएपछि भने बिहान भएको थाहा पाइन्नथ्यो। पसिना गनाउने बाको शरीरमा मेरो निन्द्रा लुकेर बस्थ्यो। बाको छातीमा टाँसिएर सुतेपछि देख्थे उडेको रमाइलो सपना। आहा, सपनामा उड्न कति मजा। बाको तातो फिलामा चेप्टिएर सुत्न नपाए त हिउँद सधैँ कष्टकर हुने। बल्ल तल्ल रात काटेपछि त्यही चिसो दिनको सुरुवात। पुस फास्स फुस्स होइन, हाम्रा लागि सधैँ ढास्स ढुस्स हुन्थ्यो। चिसो खेदाउने त्यही रुटिन, दिनभरि खेतबारीमा, राति निन्द्रा नलागुन्जेलसम्म अगेनामा। बोक्सीले टोक्न थाल्यो मङ्सिर काटेपछि बा भन्नुहुन्थ्यो। तर हामीसित बोक्सीको दाँत झर्ने गरी लगाउने लुगा थिएन, आङमा लाउने त थिएन थिएन, ओढ्ने ओछ्याउने पनि त उस्तै अभाव। अलि ठुलो भएपछि हामी चिसोसित लडाइँ गरिरहेको बेला घरमुन्तिरबाट आचुले आचुले कराउँदै मानिसहरू हिँड्थे। कोही चिसो सहँदै, कोही चाहिँ न्यानो लुगामा ठाटिएर। त्यो आँचुले आवाजमा के हुन्थ्यो कोनि, तर मलाई भने अपूर्व लाग्थ्यो त्यो सुन्न पाउँदा। के भनेको? दाजुलाई सोधे, लाप्चेहरूको दसैँ सुरु भयो। दाजु भन्नुहुन्थ्यो, लाग्थ्यो आँचुले भनेको त दसैँ रहेछ, अर्थात् खुसी रहेछ। सानो छँदा दशैंमा रमेको दिनहरू सम्झिरहन्छु। धानको भात टन्न खान पाइने, मासु खान पाइने, कसले भुल्न सक्ने। दशमीको दिन घरको टीका सुक्न नपाउँदै हामी माथिल्लो घर बडाकोमा पुग्थ्यौं। घरमा नजुर्ने जाउलो त्यहाँ खान पाएपछि कोही घर कुर्छ त। नयाँ लुगामा ठाँटिएर हिँड्न पाइने, बा आमासित भरपेट खुवाउने हविगत थिएन उतिखेर। त्यसको भरपाई हामी वर्षमा एकचोटि आउने दशैंहरूमा गर्थ्यौं। खेतालाबाट फर्कँदा दिउँसोको खाजा उबारेर लिआउने बुढी आमाको अनुहार सम्झन्छु अचेल। सम्झन्छु बाको कसीको भारी बोकेर चामलको पोको लिएर घर आएको निहाउ र लखतरान अनुहार। कहिले रित्तो झोला फालेर दलानमा निराश बस्नु भएको। एक रात निकै अबेर गरी चामलको झोला लिएर आउनु भएको थियो बा। त्यो रात आमाले ढुङ्गा पकाएको लोककथा हाल्नु भएको थियो। एसटी बाजेको आँगनमा चिप्लिएर लडे, काठको ब्लकले थिचेछ। त्यो रात बाले सुनाउनु भयो। अचेल बालाई खोकी लागिरहन्छ। हामीलाई हुर्काउन बढाउन काठ बोकेको टुसो त्यो। ए साँच्ची, नयाँ लुगा भन्दा दशैंमा नयाँ लुगा लगाएको एउटा घटना म कहिल्यै बिर्सन सक्दिनँ। त्यो सालको दशैं, जुन दशैंमा लुगा किन्ने हविगत बाआमासित थियो। त्यसैमा पनि म र दाजुले खुब झिझियाएका थियौँ। ठुली बहिनी सानी थिए, सानी बहिनी आमाको पेटमा थिए। त्यो साल आमालाई ठुली आमाले एउटा नयाँ लुङ्गी दिएकी थिइन्, जुन लुङ्गी आमाले दुई चार चोटि लगाएर थन्काउनु भएको थियो। टीका आउने लाग्दा त्यो लुङ्गी हँसियाले काटेर टुक्रा टुक्रा पार्नुभयो। सियो धागो लिएर आँगनमा घाम ताप्दै बस्नुभयो। त्यसरी आँगनमा बसेको केही बेरमा दुईवटा हाफपेन्ट तयार भयो। यो नयाँ लुगा दशैंको लागि दाजु र मलाई लगाइदिएर भन्नुभयो, यो लगाएर टीका लगाउनु। त्यो दशैं आमाको लुङ्गीको हाफपेन्टमा बित्यो। बहिनीलाई त्यही लुङ्गीको भोटो। अचेल आङभरि लुगा छ, तर त्यो सुख छैन। पेटभरि खाना पाइन्छ, तरै पनि त्यो आनन्द छैन। लुङ्गीको हाफ प्यान्टले दिने आनन्द कहाँ पाइएला यार। धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट मार्फत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई हजुरहरूको प्रतिक्रिया बताउनुहोला। धन्यवाद।